ग्लाइडिङको मजा लिँदै यस्तो रमाइलो ठाउँ पोखराका सारङकोट, एकदम सुन्दर ठाउँ, एकदम रमणीय ठाउँ।
यो होइन कि यो बाइक होइन कि यस्तै बाइक आएको छ कि यहाँ
पोखराको रमाइलो ठाउँ। आज ब्लगिङ गर्ने क्रममा एकदम सुन्दर ठाउँ आइपुगेछु, सारङकोट, पोखराको सारङकोट। सिजन लागेको हुनाले एकदम रमाइलो छ। पोखराको रमाइलो ठाउँ, प्याराग्लाइडिङको मजा लिँदै कति रमाइलो छ हेर्नुहोस्। आकाशमा मानव चरी उडिरहेको छन्। ठुला ठुला गिद्धहरू, गिद्ध चरी। केटाकेटीहरू रमाउँदै इन्जोय गर्दै सायद बाहिरबाट आएको हुनसक्छ। आनन्द, कति आनन्द छ, आनन्द है हाम्रो पोखरामा। कति रमाइलो, यस्तो रमाइलो हिमालको छेउबाट प्याराग्लाइडिङको आनन्द लिँदै बाहिरी पर्यटकहरू सायद हुनसक्छ। पोखराका एकदमै चर्चित ठाउँ सारङकोट पर्यटकीय स्थल, एकदम सुन्दर ठाउँ पोखराका। अब मानव चरी भन्नु पर्यो यसलाई। आनन्द लिँदै हेर्नुहोस्। आहा, अति सुन्दर ठाउँ। यहाँहरूले प्रदीप सिंह ब्लगमा हेर्दै हुनुहुन्छ पोखरा सारङकोटका प्याराग्लाइडिङका दृश्यहरू। कति रमाइलो, कति आनन्द। म घुम्दा घुम्दै यहाँ पोखराका सारङकोटका नजिक कास्कीकोट सुन्दर गाउँमा आइपुगेछु। एकदम सुन्दर गाउँ हाम्रो कास्कीकोट, पोखराका नजिकै छन् यो गाउँ। सारङकोट हुँदै आउँदै एकदमै रमणीय ठाउँ, रमाइलो ठाउँ, पोखराको चर्चित ठाउँ हो कास्कीकोट, एकदम रमाइलो ठाउँ।
पोखराको कास्कीकोट एकदम सुन्दर ठाउँ, राम्रो ठाउँ, एकदम रमाइलो ठाउँ छ। कास्कीकोटको एकदम रमाइलो ठाउँमा आइपुगेँ म, एकदम सुन्दर ठाउँ। यो पोखराका सारङकोट बाट अलिकति उता भनौँ न 1 किलोमिटर जतिमा कास्कीकोटको यो सुन्दर ठाउँ, एकदम सुन्दर ठाउँ हो यो। यहाँ छोटो मिठो एउटा ताल, सायद आर्टिफिसियल ताल हो, नेचुरल होइन, तर पनि राम्रो सुन्दर देखिएछ। एकदम डाँडाको बिचमा तलपट्टि। एकदम सुन्दर ठाउँ रहेछ। पोखरामा घुम्नको लागि कमी छैन, एकदम सुन्दर ठाउँ, एकदम ब्युटिफुल। नेचरले यहाँ भरिभरि दिएछन् हाम्रो पोखरालाई। कास्कीकोट गाउँको दृश्यहरू हो, एकदम सुन्दर ठाउँ रहेछ। अब तलपट्टि अलिकति अँध्यारो भएको हुनाले केही अलिकति देखिएको छैन। पामे फेवातालहरू देख्ने रहेछ यहाँबाट नि। पुराना डिजाइनका घरहरू रहेछन्, एकदम सुन्दर नेपालीपन झल्को दिँदो रहेछ। अब यस्तो ढुङ्गाको छानाको घर त सायदै बिरलै देखिन पाइन्छ। एकदम चट्टानको विशाल पहाड पनि अवस्थित रहेछ। पोखराका कास्कीकोट एकदम सुन्दर गाउँ हो, चर्चित ठाउँ हो यो। निकै रमाइलो, निकै सुन्दर दृश्यले भरिपूर्ण भएको ठाउँ हाम्रो कास्कीकोट। रमाइलो, एकदम सुन्दर ठाउँ हाम्रो कास्कीकोटको कुरा गरेर साध्यै छैन, बयानै गर्नु मिल्दैन। अब यति राम्रो ठाउँ छ पोखराका। कति राम्रो तोरीबारी, यस्तो राम्रो यहाँ तोरीबारीको ठाउँ पनि आइपुगेछु, एकदम राम्रो लाग्यो, एकदम सुन्दर ठाउँ रहेछ। आजकल बारी खेतहरू देख्नुलाई अलिकति कमै हुन्छ, अब कमै देखिन्छ। टौवा, परालका टौवाहरू, अब यस्ता चिजहरू त अब गाउँमै आएर देख्नु पाउने हो। कति राम्रो सुन्दर ठाउँ। जति हिँड्दै गयो त्यति राम्रो ठाउँ, त्यति राम्रो ठाउँ भेट्दै जान्छ। यस्तो रमाइलो ठाउँ, यस्तो कास्कीकोटका भ्युजहरू एकदमै राम्रो, रमाइलो, एकदम सुन्दर देखिन्छ यहाँबाट। नजिक नजिक आउँदा झन् रमाइलो, एकदम गाउँको दृश्य हो, एकदम रमाइलो लाग्छ गाउँका दृश्यहरू हेर्दाखेरि। डाँडामा अवस्थित बिल्डिङ घरहरू, पुराना घर लोप हुँदै जाँदै क्रममा अब बिल्डिङ घर नयाँ नयाँ आरसिसी बन्दै गइरहेछन्।
कास्कीकोटका रमाइलो ठाउँहरू जति हिँड्दा जति हिँडे त्यति रमाइलो ठाउँ भेट्दै जाने। एकदम सुन्दर ठाउँ भएको भएर अब यो ढुङ्गाले छाएको घरहरू कति राम्रो, कति सुन्दर। जति हिँड्दै गयो त्यति राम्रो ठाउँ भेट्दै जाने। पुरानो नेपाली पन झल्काउने नेपाली डिजाइनका घर, यस्तो राम्रो घरहरू छन्। एकदम सुन्दर ठाउँ रहेछ है। सरङकोटभन्दा अलि यता कास्कीकोटनिर कति रमाइलो ठाउँ रहेछ। विशाल चट्टानको डाँडो, एकदम रमाइलो। कास्कीकोटको सुन्दर पुरानो घर एकदम राम्रो लागेर यसो भिडियो बनाएको, यस्तो सुन्दर रहेछ ठाउँ। यहाँ प्याराग्लाइडिङको आनन्द लिँदै पर्यटकहरू यस्तो रमाइलो गर्दै। पोखराका सुन्दर कास्कीकोट तपाईँहरूले हेर्दै हुनुहुन्छ प्रदीप सिंह ब्लगमा। आजको दृश्य, आजको घुमघामको ब्लगिङ, सरङकोट पछिको आज यो कास्कीकोटको यात्रा क्रममा आज यो गाउँतिर घुम्नु मौका मिलेकोमा आज एकदम खुसी छौँ। एकदम रमाइलो ठाउँ। लाइक, सब्सक्राइब, कमेन्ट अवश्य गरिदिनु होला। प्रदीप सिंह ब्लग आज घुमघामको क्रममा कास्कीकोट, कास्कीकोट गाउँका दृश्यहरू कति रमाइलो ठाउँ, सुन्दर बस्ती कास्कीकोट, यस्तो रमाइलो ठाउँ, एकदम सुन्दर दृश्यहरू देखिरहेछ मैले यहाँबाट। सुन्दर बस्ती, निकै ठुलो गाउँ छन् कास्कीकोटमा, एकदमै रमाइलो ठाउँ, पोखराको चर्चित ठाउँ हो। एकदम चिसो हावा चलेको छ आज, एकदम मौसम पनि क्लियर राम्रो छ, एकदम रमाइलो देखिएछ आज। मस्त चिसो हावामा